विश्व राजनीति कसरी सुरु भयो त? अनि विश्व राजनीतिको इतिहास के थियो त? प्रागैतिहासिक समय लगभग 10,000 BCE अगाडिबाट राजनीति सुरुवात भएको देखिन्छ। त्यो समयमा मानिसहरू सानो सानो समूहहरू बनाएर बस्थे। त्यति बेलाबाटै नेतृत्व र स्रोतको बाँडफाँड भएको मानिन्छ। तर त्यति बेला कुनै राज्य थिएन। यसलाई सटिक रूपमा प्रारम्भिक राजनीतिको सुरुवात भन्न सकिन्छ। त्यसपछि प्राचीन सभ्यताको सुरुवात भएको मानिन्छ करिब 3000 BCE को समय। त्यति बेला मेसोपोटामिया, इजिप्ट र इन्डस भ्यालीहरूमा प्राचीन सभ्यताको सुरुवात भएको मानिन्छ। त्यति बेला नै पहिलो राज्यको सुरुवात अर्थात् किङडमको सुरुवात भएको मानिन्छ। त्यति बेलाबाटै कानुन, कर र सेनाको सुरुवात भएको मानिन्छ। त्यति बेला राज्यहरूबीचको सम्बन्ध सुरुवात भयो र त्यसलाई नै विश्व राजनीतिको सुरुवाती अर्थात् राजनीतिको बिउ छर्ने काम सुरुवात भएको थियो। त्यसपछि ग्रिस र रोम साम्राज्यको सुरुवात भएको मानिन्छ 500 BCमा। त्यसको प्रमुख नेतृत्वकर्ता एरिस्टोटल र प्लेटो थिए। त्यति बेला एन्सियन्ट ग्रिस लोकतन्त्रको सुरुवात भएको मानिन्छ। रोमन इम्पायरको पनि सुरुवात भएको मानिन्छ। त्यति बेला बल्ल राजनीति एउटा सोचको विषय बन्न पुग्यो। राजनीति एउटा दर्शनको रूपमा अथवा थ्योरीको रूपमा अगाडि बढ्यो। अब त्यसपछि बिस्तारै राजनीति अगाडि बढ्दै गयो र मध्ययुगको सुरुवात भएको मानिन्छ। त्यसमा राजा र धर्म यानि कि चर्चको शक्ति सङ्घर्ष सुरुवात भयो। युरोपमा राज्यहरू बिस्तारै छुटिन थाले, फुट्न थाले। अन्तर्राज्य सम्बन्ध अझ बलियो रूपमा स्पष्ट हुँदै गयो। आधुनिक अन्तर्राष्ट्रिय राजनीतिको सुरुवात 1648 CEबाट सुरुवात भयो। त्यसलाई नै अहिलेको विश्व राजनीतिको सबैभन्दा जटिल र सबैभन्दा क्लाइम्याक्स टाइम भन्न सकिन्छ अथवा राजनीतिको व्यापक मोड भन्न पनि सकिन्छ। त्यसपछि नै सार्वभौम राष्ट्रको सुरुवात अवधारणा सुरु भयो। प्रत्येक देश आफ्नो सीमाभित्र स्वतन्त्र हुन थाले। यही मोडबाट नै विश्व राजनीतिको सुरुवात भएको देखिन्छ। त्यसपछि राजनीति सँगसँगै सभ्यता औपनिवेशिक युगमा सुरुवात हुन्छ। लगभग त्यो समय 1500देखि 1900 CEको समय हो। त्यति बेला युरोपेली देशहरू ब्रिटेन, फ्रान्सले विश्वभरि उपनिवेशहरू निर्माण गरे। ग्लोबल पावर स्ट्रगल स्टार्ट भयो। 1914देखि 1945मा प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध सुरु भयो। त्यसपछि विश्वका विभिन्न राष्ट्रहरूसँग शक्तिको अन्तर्सम्बन्ध, शक्तिको अन्तर्विरोध हुन थाले र शक्तिको बाँडफाँड हुन थाले। औपचारिक रूपमा विश्वको अन्तर्राष्ट्रिय राजनीति, भूगोलका राजनीति, विभिन्न राजनीति र विकासका राजनीतिहरू प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धपछि स्पष्ट रूपमा विधि, प्रणाली, सिस्टम, वाद, दर्शनसँगै अगाडि बढे। त्यसपछि आधुनिक विश्व व्यवस्था सुरु भयो। 1945 पछि युनाइटेड नेसन्सको स्थापना भयो र शीत युद्ध अथवा कोल्ड वार पनि सुरुवात भयो। र अहिलेको समयमा डिप्लोमेसी, इकोनोमी, मिलिटरी र ग्लोबलाइजेसन यी सबै मिलेर विश्व राजनीति चलिरहेको छ। अन्तमा मानिसले जुन दिनदेखिबाट समूह निर्माण गरे त्यो दिनबाट नै विश्वमा राजनीतिको सुरुवात भएको देखिन्छ र यसलाई नै राजनीति भन्न सकिन्छ। र 1648 पछि बल्ल विश्व राजनीति औपचारिक रूपमा अगाडि बढेको स्पष्ट देख्न सकिन्छ।